नेपालीले मनाउने चाड दशैं घर घरमा भित्रिसकेको छ। टीका जमरा ग्रहणसँगै मान्यजनसँग आशीर्वाद लिने यो चाडको विशेष महत्त्व भए पनि मिठो परिकार खाने पर्वका रूपमा दशैंलाई लिइन्छ। दशैं सम्झने बालबालिकाले पनि दशैं आयो, नयाँ नाना लाउला, चिची पापा खाउला भन्छन्। बालबालिका मात्र होइन, मासु खाने सबैका लागि दशैं विशेष पर्व बन्छ। दशैंमा खाने मासु धेरै भए स्वास्थ्यका लागि हानिकारक हुने भए पनि सन्तुलित रूपमा खाए फाइदाजनक नै हुने पोषणविदहरूको भनाइ छ।
शरीरको संरक्षण, सम्वर्धन, रोगसँग लड्ने शक्ति, अब भोलि घाउहरू भयो चाँडो निको हुनुपर्ने अवस्था र शरीरलाई स्वस्थ राख्नको लागि मासु एउटा अपरिहार्य चिज हो। जस्तो मासु अर्को के पनि हो भने हामी स्मरण शक्तिको कुरा गऱ्यौँ भने यस्तो भिटामिन छ मासुमा कि जुन वनस्पतिजन्य खाद्यवस्तुमा पाइँदैन, त्यो मासुमा मात्रै। मासुजन्य भन्नाले वनस्पतिजन्यमा नपाउने तर जन्तुजन्यमा चाहिँ मात्रै पाइने भनेको जस्तो भिटामिन 12 हामी साइनोकोबालामाइन भन्छौँ र यो चाहिँ जन्तुजन्य खाद्यवस्तुमा मात्रै हुन्छ कि दुध दही मही खानु पर्यो कि माछा मासुमा हुने भयो, वनस्पतिजन्यमा मात्रै हुँदैन। त्यस कारणले एकातिर यो एकदम अपरिहार्य छ, यो धेरै जरुरी छ।
अरू समयमा कुखुराको मासु खानेले दशैंमा भने खसी बोका तथा च्याङ्रा रोज्ने गर्छन्। यिनीहरूले मासुमा protein 42%, potassium, iron, vitamin A, C, D, B 6, 12, calcium, magnesium पाइन्छ। यससँगै यसमा 7देखि 10% फ्याट र 19% कोलेस्ट्रोल पाइन्छ। कुखुरा र टर्कीको मासुमा फ्याटको मात्रा रातो मासुभन्दा कम हुन्छ। मासु रातो र सेतो यसमा भएका मायाग्लोबिन नामक कोशिकाले निर्धारण गर्छ। सेतो मासुको तुलनामा रातो मासुमा फ्याट बढी भएसँगै यसमा प्रोटिन, भिटामिन र अन्य तत्त्व पनि बढी पाइन्छ। त्यसैले चिकित्सकहरूले रातो मासुको साटो सेतो मासुलाई प्राथमिकतामा राख्न सल्लाह दिन्छन्। मासुसँगै धेरै पेय पदार्थ भने स्वास्थ्यका लागि हानिकारक हुने चिकित्सकको सुझाव छ।
धेरै खाँदाखेरि अब यसले हेर्नु कतिपयकै भइरहेको रोगलाई बढाउँछ। जस्तै अब भनौँ न युरिक एसिडको बिरामीहरू अथवा मुटुको बिरामी अथवा प्रेसरको बिरामी होइन, सुगरको बिरामी, यिनीहरूलाई असर गर्न सक्छ अब धेरै खाँदाखेरि भने। यसै पनि हामीलाई चाहिने भन्दा शरीरलाई जे चाहिन्छ त्योभन्दा बढी खायो भने त्यसले खराब गर्छ नै। र हामीले कन्टिन्युस मासु मात्रै खायो भने अब हुन त अब यो दसैँ तिहार चाडपर्वको मात्रै कुरा होइन, लङ टर्म धेरै रेड मिट खाँदाखेरि कति कोलोनको क्यान्सरहरू पनि हुने कुराहरू पनि छ होइन। त्यसै कारणले गर्दाखेरि हामीले खान जरुरी छ, तर खाँदाखेरि यसको मात्रा र खाने तरिका मिलाउन चाहिँ आवश्यक छ।
पशु सेवा विभागका अनुसार उपत्यकामा वार्षिक 6 लाख खसी बोका चाहिन्छ। मुलुकभर 1 करोड 18 लाख छ। वार्षिक 30% अर्थात् 33 लाख मासुजन्य पशुपक्षी कटनीमा जान्छ। चिकित्सकका अनुसार पशुपक्षी वध गर्ने स्थल र शैली, मासु ओसार पसार गर्ने तरिका र मासु भण्डारण गर्ने तरिका तथा पकाउने तरिका सही नहुँदा स्वास्थ्यमा असर पर्ने गर्दछ। पशुपक्षीको शरीरमा बढी सक्रिय हुने आँखा, मुटु, कलेजो, आन्द्रा, भुँडी, रगत पनि हानिकारक मानिन्छ। त्यसैले दशैंलाई दशा बन्न नदिन खानपिनमा विशेष ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।